अकारण करुणा वरुणालय परात्पर परब्रह्म श्री राघवेन्द्रजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै, जसले नेपाल भूमिलाई राष्ट्र गौरव प्रदान गर्नुभयो, जगत जननी श्री जानकीजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै, अत्यन्त दयालु कृपालु नेपाल भूमिको राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै, कलिकालको साक्षात देवता मानिनुहुन्छ श्री हनुमानजी महाराजजी, उहाँको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै, मेरो पूज्य श्री सद्गुरुदेव भगवान प्रातः स्मरणीय परम पूजनीय आयुर्वेदाचार्य नाडी विशारद शक्तिपाताचार्य महायोग साधनाको प्रखरता प्रदाता जगद्गुरु रामानन्दाचार्य प्रतिष्ठित महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै, श्री रामानन्द सम्प्रदायको आचार्य जो रामानन्दाचार्य हुनुहुन्छ, जसले आजभन्दा 800 वर्ष पूर्व जातपात पूछेन कोही, जो हरिको भजे सो हरिका होई भन्ने उद्घोषको साथमा बिना कुनै भेदभाव सबैलाई ऐक्यमत श्री राम नामको भक्ति प्रदान गर्नुभयो। जगद्गुरु रामानन्दाचार्य आचार्यजीको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै, सम्पूर्ण सन्तजन, पूज्यजन, मान्यजन, आदरणीय जनहरूमा म व्यासपीठबाट नमन गर्न चाहन्छु। र श्रावणको यस्तो पवित्र वेलामा, यो पवित्र महिनामा कोटि होम महायज्ञको आयोजना गर्नुहुने सङ्कल्पकर्ता पूज्य श्री विजय कृष्णमूर्तिजी महाराजजी र उहाँको सम्पूर्ण समूह मानव सेवा फाउन्डेसन मामा घर अनाथालयलाई पनि म हृदयदेखि नै साधुवाद दिन चाहन्छु। एकपटक हजुरहरूले पनि भन्नुहोस् त ओम। यति महान कार्य उहाँहरूले गर्नुभएको छ। नेपालको इतिहासमा नै पहिलो पटक वास्तविक कुम्भ जस्तो लागिरहेको छ। यति धेरै सन्तजनहरूको दर्शन, यति धेरै विद्वज्जनहरूको मुखारविन्दबाट निरन्तर भगवत चर्चा रस प्रवाह भइरहेको छ। प्रिय भक्तजनहरू, भनिन्छ धर्मको चार पाद हुन्छ र धर्मको चार पादमा सत्य, दया, तप र दान मानिन्छ। तीमध्ये सत्ययुगमा चारै प्रकारका धर्मका पादहरू थिए भने बिस्तारै त्रेतायुगमा तीन प्रकारका धर्मको पादहरू मात्रै रहन गए, जसमा तप, दया र दान मात्रै रह्यो। र द्वापर युगमा आइपुग्दासम्म फेरि दुई धर्मका पादहरू मात्रै बचे र त्यो थियो दया र दान। भने अहिले यस कलियुगमा केवल धर्मको एक पाद मात्रै बचेको छ, त्यो हो दान। हजुरहरूले यस महान कार्यमा सरिक भएर यस्तो दिव्य श्री कोटि होम महायज्ञ भइरहेको छ। माथि कैलाश डाँडामा हजुरहरूले हवन भइरहेको देख्न सक्नुहुन्छ। त्यहाँ गएर हजुरहरूले परिक्रमा गरेर अब केवल शेष थोरै समय मात्रै बाँकी रहेको छ। हजुरहरूले पनि जति सक्दो यहाँ सेवा पुर्याउन सक्नुहुन्छ। यस्तो महान कार्यमा आफू सरिक हुँदाखेरि आफ्नो जीवन पनि धन्य हुन्छ। प्रिय भक्तजनहरू, भनिन्छ दान दिएर कहिले पनि हामी सानो हुँदैनौँ, कहिले पनि हाम्रो धन कम हुँदैन। जसरी समुद्र कति अथाह हुन्छ, त्यो अथाह समुद्रबाट दुई थोपा पानी निकाल्दा के समुद्रको त्यो सागर सानो हुन्छ र? भन्नुहोस् त, हुँदैन नि। त्यस्तै प्रकारले हामीले जति सेवा गर्छौँ त्यही हामीलाई उति नै फर्केर आइरहेको हुन्छ। र हामीले गरेको यो सेवाबाट के हुन्छ त? हाम्रो शुद्धिकरण हुन्छ, धनको शुद्धिकरण, मनको शुद्धिकरण, तनको शुद्धिकरण। त्यसैले हजुरहरू पनि मानव सेवा फाउन्डेसन र मामाघर अनाथालयबाट भएको यो दिव्य आयोजनामा सरिक भएर अनाथ बालबालिकाको सेवार्थ, वृद्ध वृद्ध माता पिताहरूको सेवार्थ हजुरहरू पनि यस कार्यमा सरिक हुनुहोला भन्दै म उपस्थित सम्पूर्ण भक्तजन, श्रद्धालु आमा बुबा, सानो सानो भाइ बहिनीहरूलाई पनि देखिरहेको छु। सानो सानो भाइ बहिनीहरूलाई यस व्यास मञ्चबाट सस्नेह प्रेम दिन चाहन्छु र उपस्थित सम्पूर्णमा आफ्नो दुई हात जोडेर म अभिवादन गर्न चाहन्छु। सिया राम मैया सब जग जाने, सिया राम मैया सब जग जाने, करहु प्रणाम जोरी जोग पानी, करहु प्रणाम जोरी जोग पानी। सिया राममय स्वरूपमा हजुरहरूलाई बारम्बार प्रणाम अर्पण गर्न चाहन्छु र यहाँ ध्वनिलाई सहायता दिनुहुने सम्पूर्ण यहाँ उपस्थित दाईहरूलाई पनि म यस व्यासपीठबाट नमन गर्न चाहन्छु। सङ्गीतको माध्यमबाट सुमधुर ध्वनि प्रदान गर्नुहुने सम्पूर्ण राष्ट्रिय कलाकारहरूलाई पनि म व्यासपीठबाट नमन गर्न चाहन्छु। आञ्जनेय युवा समूहद्वारा मलाई यहाँ सहायता दिनुहुने सम्पूर्णलाई म बारम्बार नमन अर्पण गर्न चाहन्छु। प्रिय भक्तजनहरू, हामीले विगत 5 दिनदेखि श्रीराम कथा श्रवण गरिरहेका छौँ र यो कथा श्रवण गराउने क्रममा हजुरहरूबाट पाएको यो प्रेम, हजुरहरूबाट पाएको यो समर्थनले मेरो हृदय भरिएको छ। साथै मिडियाकर्मी दाईहरू सबैजनाले पनि मलाई धेरै राम्रो साथ दिनुभएको छ। यो मेरो लागि अत्यन्त अमूल्य रहनेछ। भनिन्छ कोही धनले धनी हुन्छन्, कोही पदले धनी हुन्छन्, तर आज म आफूले आफूलाई हजुरहरूको प्रेम पाएर अत्यन्तै धनी मानिरहेको छु। प्रिय भक्तजनहरू, म यहाँबाट हजुरहरूको अपार प्रेम लिएर यहाँबाट जानेछु र आउनुहोस्, अब हामी कथालाई अगाडि बढाउने पूर्व हामी श्री रामचन्द्रजीको चरणारविन्दमा प्रार्थना गरौँ अनि कथालाई हामी श्री गणेश गर्नेछौँ। भगवानजीको अत्यन्त मङ्गल र पावन श्री चरणारविन्दको स्मरण गर्दै हजुरहरूलाई पनि हजुरहरूको दिन अत्यन्त मङ्गल होस् र यस व्यासपीठबाट बारम्बार यहाँहरूको प्रेम र कथा श्रवणप्रतिको श्रद्धाको लागि म धन्यवाद दिन चाहन्छु। प्रिय श्रद्धालु भक्तजनहरू, हामीले केही समयदेखि श्री रामचरितमानसको दोहा चौपाईको साथमा कथालाई श्रवण गरिरहेका छौँ। हजुर धेरैजनाले यो चौपाई किन गाएको होला, यो दोहा किन गाएको होला, हामीले केही बुझिरहेका छैनौँ भन्ने लागिरहेको होला। तर प्रिय भक्तजनहरू, हजुरहरूले यहाँ नबुझे पनि यो हजुरहरूको हृदयमा पसिरहेको छ र सूक्ष्म रूपमा यो हृदयमा पसेर हजुरहरूलाई सुअवसरमा यहाँ कथा श्रवण गरेको, यहाँ यो चौपाई गायन गरेको हजुरहरूलाई सुअवसरमा काम गर्नेछ। हजुरहरूको यसले जीवनमा ज्योतिको काम गर्नेछ। त्यसैले हजुरहरूले ध्यानपूर्वक यो कथालाई श्रवण गर्नुहोला। हाम्रो मन आजकल बिस्तारै बिस्तारै मलिन हुँदै गएको छ। यो मलिन मनमा अनेकौं विकारहरू आइरहन्छन्। डाहा, ईर्ष्या, द्वेष, नचाहँदा नचाहँदै पनि क्रोधहरू आइरहन्छन्। यो सबैलाई हटाउनको लागि राम कथा नौकाको समान रहेको छ। कतिजनाले पहिला राम कथा श्रवण गर्नुभएको थियो? हात उठाउनुहोस् त। भनिएको छ राम कथाले हाम्रो जीवनमा सुगन्ध प्रदान गराउँछ, सुवास र हामीलाई अनुराग प्रदान गराउनेवाला के हो त? राम कथा रहेको छ। श्री राम कथामा के छ त? श्री रामजीको चरित्र छ। श्री रामजीको चरित्रबाट हामीलाई के प्राप्त हुन्छ त? श्री रामजीको जस्तो दिव्य गुण हामीले पालन गर्नुपर्दछ भन्ने शिक्षा, भन्ने प्रेरणा हामीलाई श्री राम कथाबाट प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, कथाको आफआफ्नै शैली हुन्छ र शैली फरक फरक हुन सक्छ। त्यसैले हजुरहरूले कथाको उद्देश्य के हो त्यसलाई बुझ्न जरुरी छ। श्री कृष्णको उपदेशलाई पालन गर्नुपर्दछ भने श्री रामको चरित्रलाई यदि जीवनमा पालन गर्यो भने हाम्रो जीवन सफल हुनेछ। प्रिय भक्तजनहरू, सानो मात्रै अंश पनि यदि श्री रामको चरित्रबाट हामीले हाम्रो जीवनमा उतार्न सक्यौँ भने हाम्रो जीवन धन्य हुनेछ। राम जस्तो पुत्र, राम जस्तो मित्र, राम जस्तो कुशल राजनीतिज्ञ, राम जस्तो प्रेमी बन्न सिक्नुहोस्। प्रिय भक्तजनहरू, रामजीमा अनेकौं दिव्य गुणहरू थिए। मातृ पितृ भक्त हुनुहुन्थ्यो श्री रामचन्द्रजी, सबैलाई प्रेम गर्नुहुन्थ्यो। यो शिक्षा, यो कथाबाट हामीलाई यही प्रेरणा प्राप्त हुन्छ कि राम जस्तो असल दिव्य गुण धारण गरेर नै हामी नरबाट नारायण बन्न सक्छौँ। प्रिय भक्तजनहरू, हजुरहरूलाई थाहा छ नरबाट नारायण बन्ने क्षमता हामीमा छ, तर हामीलाई हाम्रो स्वस्वरूपको बोध नहुँदाखेरि हामी दुःखमा परिरहन्छौँ। हजुरहरूलाई म कस्तुरी मृगको उदाहरण दिन चाहन्छु। कस्तुरी मृगको नाभिबाट अत्यन्तै सुगन्ध फैलिएको हुन्छ। कस्तुरी मृगलाई आफ्नो सुगन्ध एकदमै मनपर्छ, तर उसलाई थाहा हुँदैन कि यो दिव्य सुगन्ध कहाँबाट आइरहेको छ। त्यसैले कस्तुरी मृग चारैतिर भौतारिन्छ कि यो सुगन्ध कहाँबाट आइरहेको होला, यो सुगन्ध म पनि आफ्नो जीवनमा प्राप्त गर्न चाहन्छु। कस्तुरी मृग धेरैतिर भड्किन्छ। भड्किँदा भड्किँदा उसलाई थाहा हुँदैन कि जुन सुगन्धको पछि म भागिरहेको छु त्यो सुगन्ध त मेरो आफ्नै शरीरबाट आइरहेको छ। कस्तुरी मृग भाग्दै भाग्दै अन्ततगत्वा आफ्नो जीवनलाई नै त्यही अन्त गर्छ। त्यस्तै आज हाम्रो स्थिति भएको छ प्रिय भक्तजनहरू। हामी भित्र सुख छ, हामी भित्र आनन्द छ, तर हामी बाहिरतिर सुख र आनन्दको खोजीमा लागिरहेका छौँ। अन्ततगत्वा हाम्रो जीवन यसै जान्छ, तर हामीले हातमा केही पनि प्राप्त गर्दैनौँ। त्यसैले यही जन्म छँदा नै आफ्नो जीवनलाई सफल बनाउनुहोस्, आफ्नो जीवनलाई सार्थक बनाउनुहोस् श्री राम चरित्र मानसको माध्यमबाट। प्रिय भक्तजनहरू, एकपटक भन्नुहोस् त जय श्री राम।
जय श्री राम।
हिजो हामीले कथाको क्रममा भोले बाबाले माता पार्वतीलाई श्री राम कथा सुनाउँदै हुनुहुन्थ्यो। राम कथाको क्रममा हिजो धनुष भङ्ग भएको थियो। धनुष भङ्गको क्रममा सन्त मुनिहरू यस्तो भाव पनि यहाँ राख्नु गर्नुहुन्छ कि धनुष यानि कि अहङ्कार र अभिमान। अहङ्कार र अभिमान जब हाम्रो नष्ट हुन्छ तब हामीलाई हाम्रो जीवनमा भक्ति स्वरूपा सीताजी प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, त्यसैले यहाँ धनुष भङ्गको आयोजना गरिएको छ। धनुष भङ्ग भइसकेपछि केही व्यक्तिले धनुषसँग त्यहाँ जिज्ञासा राख्छन्, धनुष तिमी त धेरै दुखी भयो होला है, तिमी त टुटिरहेको छौ। धनुषले भन्छ कि म जति भाग्यशाली अरू को हुन सक्छ र? जब जोडिएको थिएँ, ध्यानपूर्वक सुन्नुहोस्, जब जोडिएको थिएँ त्यति बेला मैले अरूलाई तोड्ने काम गरिरहेको थिएँ, तर आज टुटेको छु त कोही कसैलाई मैले जोडिरहेको छु। बुझ्नुभयो नि? भनिन्छ कि धनुष, यहाँ यस्तो अभिप्राय सन्तजनहरूले राख्नु भएको छ कि धनुषले जब जोडिएको थियो अरूलाई तोडिरहेको थियो, तर जब यहाँ धनुष टुट्छ तब राम र सीताको मिलन हुन्छ। भन्नुको तात्पर्य, जब अहङ्कार र अभिमान टुट्छ त्यो समयमा समाज जुट्छ, तर जब अहङ्कार र अभिमानको पोको बढ्दै जान्छ त्यो समयमा समाज टुट्छ। प्रिय भक्तजनहरू, त्यसैले हामीले लिनुपर्ने शिक्षा राम कथाबाट यही हो कि समाजलाई एकता गर्नको लागि हामीले प्रेम सद्भावनालाई बाँड्नु पर्दछ। थाहा छ प्रिय भक्तजनहरू, हजुरहरूको जति मिठो मुस्कान मैले विदेशमा रहनुहुने भक्तजनहरूमा देख्न पाइनँ। कति धेरै काम उहाँहरूको हुन्छ, नाइट ड्युटी, डे ड्युटी, मेसिनको जस्तो काम उहाँहरूले गर्नुहुन्छ। एकछिन पनि बसेर कथा सुन्न अनि फेरि हाँस्न मुस्कुराउन उहाँहरूसँग समय हुँदैन। तर यहाँ हेर्नुहोस् त, हजुरहरू कति मिठोसँग हाँस्नुहुन्छ। एकपटक हाँसिदिनुहोस् न प्यारसँग, भन्नुहोस् त जय श्री राम।
जय श्री राम।
सबैको कति मिठो मुस्कान छ। त यही मुस्कानको साथमा हजुरहरू सबैजनाले एक आपसमा प्रेम गर्नुहोस् प्रिय भक्तजनहरू। यदि कसैलाई हँसाउन सकिँदैन भने कसैलाई रुवाउनु पनि हुँदैन। यदि कसैको प्रशंसा गर्न सकिँदैन भने कसैको निन्दा पनि गर्नु हुँदैन प्रिय भक्तजनहरू। यसलाई हजुरहरूले ध्यानपूर्वक आफ्नो हृदयमा राख्न अत्यन्त जरुरी छ। यदि कसैलाई साथ दिन सकिँदैन भने कसैको विरोध पनि गर्नु हुँदैन। यदि कसैलाई सम्मान दिन सकिँदैन भने कसैलाई अपमान पनि गर्नु हुँदैन प्रिय भक्तजनहरू। राम कथाले हामीलाई यही शिक्षा दिन्छ। र धनुष भङ्ग यहाँ भइसकेपछि आज यहाँ जोडिएको हामीले देख्न सक्छौँ। सबैजना अत्यन्त प्रसन्न हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। दशरथजीकोमा जनकजीले खबर पठाउनुहुन्छ विवाहको लागि र सम्पूर्ण प्रकारले दशरथजी हर्षित भएर जन्तीको लागि त्यहाँ तयारी हुन्छ। जन्ती अयोध्याबाट नेपालको जनकपुर धाममा प्रस्थान गर्नको लागि तयारी हुँदै गर्ने क्रममा सबैजना त्यहाँ देवी देवताहरू उपस्थित हुनुहुन्छ। सबैजना जन्तीको लागि अत्यन्त तयार हुनुहुन्छ। केही क्रममा नै जन्ती प्रस्थान भएर जन्ती केही समय पश्चात जनकपुर धाममा पुग्छ। त्यहाँ जनकजी महाराजले सबै प्रकारले आदर सम्मान गर्नुहुन्छ। केवल धनुष रामले तोड्नु भएको थियो, तर विवाह भने चारै भाइको र चारै बहिनीको हुन्छ। अब यहाँ सीताजीलाई सबै सखीहरूले विवाहको लागि विवाह मण्डपमा लिएर आउँछन् र श्री रामचन्द्रजी त्यहाँ भावरी लिन लाग्नुहुन्छ, यानि कि फेरा लिन लाग्नुहुन्छ यज्ञ मण्डपमा। यस्तो संस्कार हामीलाई हाम्रो शास्त्र ग्रन्थले दिएको छ। विवाहदेखि हाम्रो जन्म मरणसम्मको मृत्युसम्मको यहाँ संस्कार हामीलाई सिकाइएको छ। जगियामा सबैजनाको विवाह सुरुवात हुन्छ। विवाह भइसके पश्चात अब भोजनको क्रम आउँदछ। थाहा छ जनकपुरमा जन्तीलाई भोजनको क्रममा के खुवाइएको थियो? भनिएको छ कि सुपो दन्न सुरभि सरबी सुन्दर स्वाद पुनीत। जन्तीमा के खुवाइएको थियो त? जन्तीमा चावल, दाल, तरकारी र अचार खुवाइएको थियो रे। किन? किनकि भनिएको छ यदि रोटी खुवायो भने त रोटीलाई तोडेर खानु पर्दछ। त यस्तो भाव राखिएको छ कि विवाहको सुरुवातमा नै जोड्ने कुरा दाल तरकारीलाई त मिसाएर खाइन्छ, तर रोटीलाई के गरिन्छ? तोडेर खाइन्छ। त विवाहको सुरुवातमा विवाहलाई अत्यन्त शुभ बनाउनको लागि यहाँ दाल तरकारीको साथमा जन्तीलाई भोजन खुवाइयो भनेर श्री रामचरितमानसमा लेखिएको छ। अब जन्ती त्यहाँ अत्यन्त आनन्दपूर्वक निवास गर्ने क्रममा अब विवाह सम्पन्न भइसकेपछि अयोध्यातर्फ प्रस्थान जन्ती गर्न लाग्छन्। प्रस्थान गर्ने क्रममा जनकजीले सम्पूर्ण प्रकारले जे जति यथाशक्य दिनुपर्ने थियो उहाँले आदरपूर्वक सम्मान दान सबै प्रकारले दिनुहुन्छ। अब जन्ती त्यहाँबाट निक्लिसकेपछि अयोध्यामा पुग्दछ। आउनुहोस्, अयोध्यामा कसरी स्वागत हुन्छ त श्री रामचन्द्रजीको, हामी पनि भजन गाउँदै अब आफ्नो भावलाई अयोध्यातर्फ लगाउँ।